दिन्छ। तर मुख्य कुरा त यी भवन।
पहाडी नगरको फुच्चे भाइहरूले चेतेको छैन, मेरो बासाको कुलाडी भेटेको छैन, दिदीहरू झन्केर बोल्दैछ, मुजीलाई काग्दैन पछिल्लो पारा नै देखेको छैन।
ग्याङको सिम्बल देखाइदियो भाइ, तर ग्याङको सिम्बल यो सिम्बल।
कार्यालयको उद्घाटन भइसकेको छ। अब हामी कार्यक्रम ढिला नगरिकन छिटोभन्दा छिटो सम्पन्न गर्न गइरहेका छौँ।
ल चाहिँ हामी चाहिँ अहिले प्रधानमन्त्री
हाम्रो चाहिँ यहाँ क्रस फायर एकदम रेडी छ। यो चाहिँ एकदम पुरानो मोडेलको क्रस फायर हो, त्यही भएर हल्का यस्तो देखिरहेको छ। यो त तात्या होला यार।
यहाँ चाहिँ अब आओ आओ welcome back to my channel. र आज चाहिँ हामीहरू गएका छौँ हाम्रो प्रधानमन्त्री प्रचण्ड साहबलाई भेट्न।
प्रचण्ड
हामीहरू चाहिँ एकदम यहाँ हाम्रो गाउँ वडा नम्बर 6 मा आज प्रचण्डजी आउनुभएको रहेछ।
मेरो भोसडीको
अनि त्यही भएर हामीहरू चाहिँ अब त्यतै जान्छौँ। बाइक साइक सब रेडी भइसकेको छ। अनि हाम्रो चाहिँ यहाँ एउटा दाइ आउनुहुन्छ बाँकी, अनि त्यो दाइलाई लगेर म चाहिँ आज प्रचण्ड भेटघाट हुन्छ कार्यक्रम। त्यस्तो छ साथीहरू, आज प्रचण्डसँग एउटा मिल्यो भने एउटा दामी सेल्फी र हात साथ मिलाएको फोटो आज खिच्नुपर्छ खतरा। ल अब दाइलाई फेरि बाइक चलाउन आउन्न, अहिले क्यामेरा दिन्छु, क्यामेरा दाइले बोल्नुहुन्छ होला अलिकति दुई चार शब्द। अनि त्यसपछि हामीहरू अब सिधा जान्छौँ र्यालीमा। बोल्नु के बोल्नु आफूले,
आज हामी चाहिँ अब के भन्दाखेरि प्रधानमन्त्रीज्यू हाम्रो राजापुरमा आउनुभएको छ र हामी यसो भेट्नको लागि एकदम ऊ भएर हामी जाँदैछौँ
आफूलाई देखाएर बोल्नु,
एक्साइटेड भएर
सम्मानीय प्रधानमन्त्रीलाई भेट्न।
आफूलाई देखाएर बोल्नु।
थाहै छ प्रधानमन्त्री भनेको एकदम हाम्रो ड्राइभर सर के भन्न चाहनुहुन्छ?
आज चाहिँ एकदम खुसी छु, किनकि हाम्रो प्रचण्ड सरलाई भेट्न पाइरहेको छु। आज चाहिँ एकदम गाडी हाम्रो चाहिँ अब अगाडि
गइसक्यो।
हाम्रो चाहिँ यहाँनिरबाट झन्डा टाँगिरहेको छ, यहाँबाट हाम्रो एउटा झन्डा लगाएर बाइकमा राख्नु
एउटा झन्डा तार, त्यहाँको झन्डा हामी एउटा झन्डा चाहिँ लगिरहेको छौँ होइन। र यहाँबाट लैजाउँ। नेकपा माओवादी के हो जिन्दाबाद भन्न। ल एउटा झन्डा लिएर, यो झन्डा चाहिँ हामी बाइकमा राख्छौँ अगाडि।
एउटा अर्को
नाइ भइहाल्छ एउटा, अहिले एउटा मात्र हातमा सामान।
भइगयो आइज, हातमा समातेर बाइकमा आइन, हातमा समातेर बाइक
अर्को दिन फेरि बाइक भेटिन्न फेरि। यहाँ कङ्ग्रेसको पनि हामीलाई डर छ अलिकति। ओहो आइफोनबाट त राम्रै आउँदो रहेछ, बहुत राम्रो।
ल यसरी उडाउँदै हो।
नेकपा माओवादी जिन्दाबाद जिन्दाबाद।
एउटा अर्को साथी तपाईँले समातेर
मलाई कि न गोली र छर्राको बात
अझै पनि हाम्रो शरीरमा छर्रा र गोलीको बास छ। एकीकृत नेकपा माओवादी जिन्दाबाद जिन्दाबाद। यस्तो हात मिलाएको प्रधानमन्त्रीसँग अहिले हामी तपाईँलाई केही सिनै देखाउँछौँ।
बाजे।
होइन उडाउने यो झन्डा त
अरे के हुन्न यार,
राख्न अगाडि बाइकमा राखियो हुन्न। फर्को सर्को हटाउँछ अहिले फाल्यो भने झन् झ्याउ हुन्छ के,
त्यही त
उठाइसकेको छ नि। अहिले यहाँ प्रधानमन्त्रीले सिधै गोली हान्नुहुन्छ, हेडसट
अहिले
बाइक यता राखिदिउँ है,
जाने हो सिधै हान्ने।
यता राखिदिउँ कि
धेरै खुसी छु।
झन्डा यता राखिदिउँ।
2500 हाँस्छु।
एकदम हामी चाहिँ अब यहाँ बजारमा आइसक्यौँ, टपरा बजारमा,
तपाईँ के भन्न चाहनुहुन्छ म त पोखेर
वडा नम्बर 6 को टपरा बजारमा हामीहरू चाहिँ आइसक्यौँ।
दुई शब्दमा यहाँलाई स्वागत गरेर गइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई ढिलो नगरिकन
यो धेरै लामो नखिच्ने, बिच बिच रुकाएर खिच्ने।
सर्टको खिच्ने।
एकदम मान्छेहरूको भिड खतरा छन्, यस्तै यहाँ त पुरै मान्छे मान्छे मात्र छन्। ट्याक्क यहाँ त एकदम हाम्रो यहाँ यता छ एकदम, त्यहाँ चाहिँ हाम्रो एकदम भाइरल सर पनि त्यतै हुनुहुन्छ, ट्राफिक सर, एकदम भाइरल ट्राफिक सर। अब त्यहाँसँग नि हाम्रो भेटघाट हुन्छ, मिठो कुराकानी हुन्छ, मौका मिले पार, यदि मौका मिलेन भने त केही छैन।
त्यसपछि लगत्तै हाम्रो कार्यक्रम राजापुर नगरपालिका वार्ड नम्बर 4 डाँफे सामुदायिक भवनमा हुन गइरहेको छ। त्यसकारणले तपाईँहरू आफ्नो व्यवस्था गरे त त्यसमा हाम्रो पनि कुनै साधन छ, त्यसलाई पनि प्रयोग गरेर तपाईँहरू जान सक्नुहुन्छ। 1 बजे हाम्रो कार्यक्रम डाँफे सामुदायिक कार्यालयको उद्घाटन भइसकेको छ।
प्रधानमन्त्री सर आइसक्नु
अब हामी कार्यक्रम ढिला नगरिकन छिटोभन्दा छिटो सम्पन्न गर्न गइरहेका छौँ।
के
सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रथम प्रधानमन्त्री तथा नेपालका क्रान्तिकारीका नायक श्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछौँ।
ल प्रचण्ड सरले केही बोल्नुहुन्छ दुई चार शब्द।
धन्यवाद। राजापुर नगरपालिकाको 6 नम्बर वडा कार्यालय उद्घाटन समारोहका अध्यक्ष तथा वडा अध्यक्षज्यू, राजापुर नगरपालिकाको यो वडा कार्यालय भवन उद्घाटन समारोहमा उपस्थित हाम्रो पार्टी केन्द्रका पदाधिकारी र सबै केन्द्रीय सदस्य कमरेडहरू र यो कार्यक्रममा उपस्थित राजापुर नगरपालिकाका मेयर तथा अन्य सबै जनप्रतिनिधिहरू, उपस्थित आदरणीय जनसमुदाय, सबभन्दा पहिला त म आयोजकलाई, राजापुर नगरपालिकालाई, वडा कार्यालयलाई पनि धन्यवाद भन्न चाहन्छु।
राजापुरको मेयर
हामी एउटा विशेष कार्यक्रम अन्तर्गत यहाँ आएको बेलामा यो वडा कार्यालय भवन उद्घाटनको अवसर जुटाइदिनु भएकोमा यो मैले अहिले लामो भन्नु छैन।
बनेर
सिंहदरबारको अधिकार जनताको घरले र पार्टीको नेतृत्वको हैसियतले मैले संविधान बनाउने बेलामा निकै धेरै बहस, सङ्घर्ष र मेहनत गर्नु परेको थियो र अन्ततः चाहिँ स्थानीय तह, स्थानीय सरकार, प्रादेशिक सरकार र सङ्घीय सरकार बन्ने निर्णय भएको थियो। मलाई खुसी र गर्वको महसुस हुन्छ, स्थानीय सरकारहरू गठन भएका छन् अनि साँच्चै नै सिंहदरबार सबैतिर आइपुगेको छ। यो खुसीको कुरा हो। भवन बन्नु जनतालाई सेवा प्रदाय गर्न, सेवा दिनको लागि सहज होस् भन्नको निम्ति नगरपालिकाका प्रशासकीय भवन, वडाका प्रशासकीय भवनहरू बन्नु राम्रो कुरा हो। त्यसमा अर्थ पनि दिन्छ। तर मुख्य कुरा त यी भवनहरू प्रशासकीय कार्यालयबाट जनतालाई हामीले सेवा सुविधा दिन कति सक्यौँ या सकेनौँ भन्ने कुरा मुख्य कुरा हो।
चाहिँ राजापुर वडा कार्यालयको अध्यक्ष।
हिजो सिंहदरबार त थियो, तर जनतालाई अधिकार थिएन। जनताको विकास निर्माणका काम, सामाजिक न्यायसँग सम्बन्धित काम, विभेद र भ्रष्टाचारका विरुद्धका काम हुँदैनथे। अहिले हाम्रो जिम्मेवारी छ कि हामीले यस्ता कार्यालयबाट जनतालाई उनीहरूका विकासका आकांक्षाहरूलाई, उनीहरूको रोजगारी सिर्जना गर्ने कुरालाई मैले जति बुझेको छु, अहिले त मैले यहाँ व्याख्या गर्न समय छैन। राजापुर नगरपालिकाले विकास निर्माणदेखि शिक्षा, स्वास्थ्य, रोजगारीदेखि नगरपालिकाका मेयर लगायत सबै जनप्रतिनिधि र तपाईँ सबै आदरणीय जनसमुदायलाई पनि धन्यवाद भन्न चाहन्छु। मलाई आज राजापुर नगरपालिकाको यो वडा कार्यालय उद्घाटनबाट राजापुरका विभिन्न कार्यक्रममा अगाडि बढ्ने यो पनि कार्यक्रमको पनि उद्घाटन हुन पुग्यो। आयोजकलाई, वडा अध्यक्षलाई, सबै जनप्रतिनिधिहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
खै त
सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रथम प्रधानमन्त्रीज्यूले आफ्नो छोटो मिठो शुभकामना मन्तव्य दिएर जानुभएको छ।
हामीहरू चाहिँ अब ट्याक्क फेरि हुन्छ हाम्रो भेटघाट, छोटो मिठो भेटघाट।
समुद्घाटन गर्ने जो अवसर प्राप्त भएको छ, यसले हामी राजापुर नगरपालिका र वार्ड नम्बर 6 का
अब चाहिँ हामीले यहाँ भाइरल ट्राफिक सरलाई खोज्न हिँडिरहेको छौँ। ऊ त्यहाँ हुनुहुन्छ एकदम, त्यहाँ गएर नि के कुरा गर्ने यार, म त लाज लाग्यो भने।
सहभागीहरूको तर्फबाट
सर बिग फ्यान भन्नु क्या गएर।
पूर्व प्रधानमन्त्रीज्यूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँ चाहिँ एकदम टपरा राजापुर वडा नम्बर 6 टपरा बजारमा यहाँ चाहिँ सर हुनुहुन्छ।
साँच्चै पनि आज जुन अवसर प्राप्त भएको छ, यो then भनेको सधैँ पूर्व प्रधानमन्त्री जो आजको प्रमुख अतिथि हुनुहुन्छ उहाँकै हो।
के अब सर चाहिँ एकदम निस्किन लारहेछन् कारमा चाहिँ एकदम।
किनकि हामीले विगत विशेष ध्यान दिएर त्यहाँको विकासलाई नगरपालिका
यहाँ सरहरूको कार सार सब एकदम रेडी कार छ यहाँ
माहौल तातिसक्यो
विशेष ध्यान दिएर अगाडि
पोजिसनमा।
दाइ, माहौल तातिसक्यो भन्नु न,
बढ्नुहुनेछ भन्ने विश्वास राख्दै फेरि पनि सम्पूर्ण
के
माहौल तातिसक्यो
सहभागी सबैलाई वार्ड नम्बर 6 को तर्फबाट हार्दिक आभार सहित हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै
माहौल एकदम गरम छ यहाँ, दबदब दबदबा छ यहाँ गाउँमा प्रचण्डको एकदम।
त्यसैले हातबाट बोला पनि छ।
यो उद्घाटन कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। हाम्रो वडाको प्रसाद वितरण भइरहेको छ। कृपया यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू
गाडीमा
प्रसाद ग्रहण गरिदिनु होला जानुभन्दा अगाडि। र हाम्रो उपस्थितिको माया पनि उठिरहेको छ, त्यसलाई पनि सहभागी आफ्नो
यो फोटो खिच्यो तिमीहरूले?
एकदम अब यहाँ चाहिँ प्रधानमन्त्री सर जान लागिसक्नुभयो। फोटो त खिच्न पाएनौँ, त्यही नि अब अर्को पालि हुन्छ। नागे कहाँ गएको?
कुन गाडी हो? गाडी
खै त कुन गाडी? यहाँ चाहिँ अब आओ आओ, यहाँ चाहिँ गइसक्नु भएछ हाम्रो प्रचण्ड सर एकदम ल्यान्ड क्रुजरमा बसेर। अब यहाँबाट कौवा बजार जानुहुन्छ अरे, कौवा बजारसम्म हुन्छ र्याली अब। तर अब हामीहरू चाहिँ
5 करोड 5 करोड पर्छ नि यसलाई।
5 करोड पर्दैन, 3 करोड 4 करोड पर्छ। हामीले चाहिँ अब प्रधानमन्त्रीसँग एकदम भेटिसक्यौँ।
हामीले त भेटिसक्यौँ होइन, खाना खाएको गरेको भिडियो बनाउन पाएनौँ। त्यही भएर
चिया सिया खाना चाहिँ एकदम प्राइभेसी, सरको प्राइभेसी मेन्टेन भएर हो किन एकदम भयो, तर हामीले चाहिँ भेटिसक्यौँ।
कृपया धैर्य गर्नुहोला, प्रसाद आउँदैछ।
हान्छ अहिले भग। यहाँ चाहिँ एकदम V3देखि लगाएर V4सम्मको सब हुन्छ यहाँ। यहाँ चाहिँ अब के के छ यस्तो खानपिनको बारेमा बुझ्नुलाई हामीहरू अब गइरहेको छौँ यहाँ।
आयो भने प्रसाद त खानु प्रधानमन्त्रीलाई भेटेपछि त
प्रधानमन्त्री सर चाहिँ गइहाल्नु भयो अब घरतिर।
खानपिन त गर्नु पऱ्यो त प्रधानमन्त्रीलाई भेट्नु।
एकदम प्रसाद कुर्दा कुर्दै यहाँ एकदम रात बितिसक्यो।
झक आएँ भन्न, हामी झक मारे आएँ यहाँ।
गर्मी नै त्यस्तै छ, प्रसाद कहिले आउने हो थाहै छैन। तेरो ग्याङको सिम्बल देखाइदियो भाइ, तेरो ग्याङको सिम्बल। यो सिम्बल गरेपछि यसलाई वडा नम्बर 6मा, वडा नम्बर 6कोले ऊ हान्दैन, स्क्रवाला हान्दैन।
स्किर फप फप सिधै बर्दियाबाट,
एउटा ऱ्याप हान्छ स्क्र
स्किर फप फप सिधै बर्दियाबाट।
जोगी
टपराबाट अहिले त कहाँ जोगी, स्किर फप फप सिधै जोगीपुर, पहाडी नगर होइन फेरि।
हाम्रो गाउँ कहाँ हो? यहाँ चाहिँ एकदम गर्मी छ, पुरा माहौल एकदम तातो छ यहाँ चाहिँ एकदम।
केटालाई बिसान्छ,
कहाँको केटाहरूलाई अरे?
पहाडी नगरका केटालाई बिसान्छ।
पहाडी नगरका केटालाई डिसान्छस् तैँले?
पहाडी नगरको फुच्चे भाइहरूले चेतेको छैन, मेरो बासाको कुलाडी भेटेको छैन, तिनीहरू झन्केर बोल्दैछ मुजीलाई काग्दैन पछिल्लो पारा नै देखेको छैन। आउँछ भेट चोकमा म्याट मेरो निरेडा त सामान फ्याँकेर ज्याङ त तिनी फुच्चेहरू डान्स, म पऱ्यो ग्याङस्टर।
वडा नम्बर 6 भन्न,
यो कुरा ध्यान गर पाउला पर्दा लगाएको टेन्डर रुवानी कुरा गर्न तेरो चेन्डर।
वडा नम्बर 6, वडा नम्बर 6।
स्किर फप फप वडा नम्बर 6 सिधै जोगीपुर रोडमा सिधै।
मन्त्रीको ऊ अगर लाग्यो ऊ कहाँ खाइ त
हान्ने हान्ने हाली हाली हान्ने।
के प्रधानमन्त्री
यहाँ चाहिँ
खै लड्डु गिफ्ट हानिदिनु न त,
प्रधानमन्त्रीको एकदम यहाँ चाहिँ प्रसाद।
लड्डु गिफ्ट हानिदिनु न दादा।
आङ्गा लड्डुमा प्रधानमन्त्री
अरे लड्डु गिफ्ट हान्नु भनेको त यार दिनु न।
हाल
ल एउटा ऱ्याप हान्न छिटो फप फप बर्दियाबाट भन्, सिधा एउटा अङ्गुर फाल्छु।
को छ
मार्छ केही छैन।
एकदम प्रधानमन्त्रीको प्रसाद यहाँ। यसो भएन नि प्रधानमन्त्री सर, जब मैले एउटा स्याउ खुवाउने हो यार, भयो किन? अब मेयर साहब त्यहाँ बौलिन लाखान्,
अहिले भङ्गार फेरि स्याउ खाइहाल्ने हो।
त्यहाँ गएर त सिधा भन्छु,
चल भाइ सामान निकाल न।
राजभाइ सामान निकाल भन्छु फेरि। अब है ल,
होइन मैले मेरो आउँदैछ
सबको राख्नु मात्र आइरहेको।
सबको यस्तो दिनुभन्दा बरु सबै जतिवटा पिस अङ्गुर सङ्गुर हाल्थ्यो त्यतिवटा त्यो लड्डु मात्रै हाल्थ्यो त भइहाल्थ्यो।
अब यहाँ एकछिन फोटो खिच्न पाएनौँ प्रधानमन्त्रीज्यूसँग, त्यही भएर हामीहरू चाहिँ अब अर्को ठाउँ इभेन्ट भइरहेछ हाम्रै गाउँमा, त्यो इभेन्टमा गएर चाहिँ फोटो खतरा खिचाइ हुन्छ। त्यहाँका केटाहरूसँग फेरि हाम्रो अलिकति राम्रै दुश्मनी छ, त्यहाँ फेरि हामीलाई पिटे कि गयो कि पिटिहाल्छन्। बहुत एकदम काटाकाट मारामारवाला हो। त्यही पनि हामीहरू चाहिँ अब त्यहाँ गएर चाहिँ हिसाबले फोटोसोटो खिचेर निस्किहाल्छौँ। यहाँ चाहिँ वडा नम्बर 6, यहाँ चाहिँ तरकारी बजार नै छ। प्रसाद लिएर आएको यताबाट केटाले फेरि। हाम्रो चाहिँ यहाँ लसुबादीले प्रसाद लिएर आइसक्यो। यो चाहिँ आफ्नो वाह वाह
वाह बादी वाह, वाह बादी वाह, बादी नै होस् त। यो हाम्रो दुईटा केरा र एउटा लड्डु मात्र खुवाइयो यार प्रधानमन्त्री यार।
त्यही भएर अर्को ठाउँमा फेरि लड्डुमा खान जाँदैछौँ हामीहरू, हेर्न सक्नुहुन्छ।
यार देशको प्रधानमन्त्री भएर पनि दुईटा लड्डुमा बिक्री भयो यार। गरे त गरे क्या।
एउटा झन्डाले लड्डु मात्र खिलायो, अब के त दुईटा झन्डाले मासु खिलाउँछ कि।
चण्डीजीको बाटो चाहिँ भएन भएन भएन।
भयो भयो,
ए
चमत्कार भइगयो बा।
चमत्कार प्रचण्डजी, के हो यस्तो?
ल ल एकदमै दामी, ल ल ल सही।
हामी सोच्न पनि सक्दैनौँ यो 2 सेकेन्डमा के भयो यस्तो।
2 सेकेन्डमा जीवन चेन्ज भइगयो हाम्रो।
What is wrong with you?
ल ल ल सिधै फर्क्याउन पप पप परेको बिहा गाउँको गाउँको हात्ती गाउँको छिरेला खुडेर टाउको ए प्रचण्ड पाइ तेरो नाकामा मैले छिरेर हालिदिन्छु नाका ल।
प्रचण्डले किनेको आइफोन भन्छ क्या अनुपले।
आफ्नै फिल्ममा पनि जित्दा होइन भाइ, आफ्नै फिल्ममा प्रचण्ड
अरे आफ्नै मान्छे कता हो यतै हो?
अनि आफ्नै फिल्ममा भने
The guys,
यहाँको प्रसाद कति बेला आउनु
यही हो जहाँ पनि अब कतै हिँड्दै गर्ने।
कहाँ छ अब वडा कार्यालय?
सक्नु भएको छ एकदम यस्तो ग्राउन्ड छ यहाँ चाहिँ। यहाँ चाहिँ एकदम खतरा नाच भइरहेछ अब यहाँ चाहिँ।
एकदम गर्मीले प्याक्कु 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 भइसक्यौँ। एकदम गर्मी छ साथीहरू यहाँ चाहिँ। ओहो हैट, तर यत्रो ठुलो छ घर नि लास्ट। जान अति गर्मी छ यार। वाह,
हाई फ्यामिली, आज हम खा रहे हैं मासु भात।
हाई फ्यामिली, त्यो भएर हामी चाहिँ बङ्खाकै नजिक आइपुग्यौँ। यति लाटे बङ्खा।
ओ तल
ए ऊ खेलिरहन् के, यहाँ ऊहरू खेल्छन् कि यहाँ पूर्व प्रधानमन्त्रीज्यूले।
नगर कभर हल समुद्घाटन समारोहका अध्यक्ष तथा राजापुर नगरपालिकाका मेयर कमरेड राजेश हामीसँगै रहनुभएका हाम्रो पार्टीका नेता उपाध्यक्ष पूर्व मन्त्री कमरेड पापा भूषाल, हाम्रो पार्टी केन्द्रका सचिव यस प्रदेशका इन्चार्ज पूर्व मन्त्री कमरेड काली खनाल र सबै केन्द्रीय सदस्यगणहरू, मलाई यहाँ केही कुरा तपाईँहरूसँग भन्न मन थियो। बिहान राजापुर प्रवेश गरेपछि अघि वडा कार्यालय भवनको उद्घाटन र अहिले यो कभर हल, नगर कभर हलको उद्घाटनसम्म आउँदा मैले यस क्षेत्रका युवाहरूको स्वास्थ्यको निम्ति, तिनीहरूको विकासको निम्ति, अनुशासनको निम्ति, सभ्यताको निम्ति एउटा प्रतीक बनेको मैले महसुस गरेको छु। विस्तारपूर्वक यहाँ कुरा त्यति बुझिएको छैन। अर्को कार्यक्रममा यसको बारेमा पनि म बोल्नेछु। अहिलेलाई भने म कमरेड राजेश यस नगरपालिकाका मेयर, जनप्रतिनिधि, सबै युवा खेलाडी र सबै जनसमुदायलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु यो हल निर्माणको निम्ति। धन्यवाद।
रोडले बजार
ल चाहिँ हामी चाहिँ अहिले प्रधानमन्त्री
नगर प्रहरी भन्दा अहिले पुलिस भन्दा त नगर प्रहरीको उयो अझ
जान नगरभरिका जान हो यो त यार। सिकाइ छोड्के बाटो छोड्दे, खोज्न यिनीहरूलाई माथिबाट। यो चाहिँ एकदम कट्टर माओवादी। मजा आउने हो।
उठायो जिन्दाबाद गर्न।
लाल सलाम। अब चाहिँ अब यतापट्टि गइसके।
बाटो
हामीहरू चाहिँ अब घरतिर ट्याप
गर्दिनहरूलाई माफ।
नगर के बात। ओबे एनएस सेनएसमा आछन् त पुलिसहरू त। बर्दियामा पहिलो पटक जाम भइरहेछ यहाँ। सिधै बर्दियाबाट
अब सिधै
ल भन्नु न भन्नु।
प्रधानमन्त्रीको हालत पनि यो पालि मजा आउने भयो राजाले।
एकदम गर्मी, ओहो गर्मी। अब हामीहरू चाहिँ अब सिधा हाम्रो डेस्टिनेसन चाहिँ घरतिर हुन्छ, किनकि अब प्रधानमन्त्रीजी चाहिँ अब प्लेनमा बसेर घरतिर टाप बस्नुहुन्छ।
झन्डै भन्छ
खै भ्लगमा आयो भन्दैन। अब हामीहरू चाहिँ ट्याक टुक
थपी थपी अनि घर लग्ने हुन्छ।
हाम्रो मिसन सक्सेसफुल हुनेवाला छ।
खानपिनको मिसन सक्सेसफुल हुनेवाला छ आफ्टर लङ टाइम। मैले मेरो क्रसफायर कहाँ पार्क गरेको छु?
ऊ त्यहाँ पाक गर्नु ऊ त्यसले धन्न त्यसले त्यो एक्सिडेन्ट गरिदिन्थ्यो क्रसफायरमा।
कता अगाडि?
ल त्यसको सात पुस्ता किनिदिन्छ त फेरि त्यो बाइकले हो कि?
अहिले हिसाबले गरेर यस्तरी मासुरो हुन्छ। यहाँ चाहिँ एकदम ट्रक सडकमा गइरहेछन् मान्छेहरू, एकदम भिड छ, भिडभाड, माहौल खतरनाक माहौल छ। हाम्रो झ्यापझुप्दै कहाँ गए?
कहाँ गयो हामीलाई बाल छैन, जाने हो घाटा हाल्ने हो।
हिसाबले मासु भात खाएर हाम्रो ट्याकटुक जाने हो।
आफै हाल्ने सिस्टम होला फेरि म त फेरि भनिदिन्छु
यो चिसो चिसो नि हुन्छ होला। अब हाम्रो चाहिँ यहाँ क्रस फायर एकदम रेडी छ। यो चाहिँ एकदम पुरानो मोडेलको क्रस फायर हो, त्यही भएर हल्का यस्तो देखिरहेको छ।
हजुरले चिन्न सक्नुहुन्न होला हजुरले।
यो त तात्या होला यार। ओहो बेन्च गरमे गरमे।
मान्छेसँग जाने हो घटाघट।
ल मस्त हेभन ठाउँमा आइसक्यौँ। हाम्रो गाउँमा चाहिँ यस्तो छ हेर्नु साथीहरू, हाम्रो गाउँघरतिर। मैला हो? मैला होइन होला, होइन बे,
हो के?
यति सानो मैला हुन्छ त?
जाउँ त फेरि।
पानी तिर्खा लगाइरहेको छ, यस्तो चिसो पानी खान पाए मजा आउने थियो।
सरलाई भन्नु न
यहाँ चाहिँ घर बाहिर छ डराउने
ल्याब बजाइदिने। हामीले काटेर खाऊ भने
गाँडो। यहाँ चाहिँ आज
यस्तै यस्तै नाम फेरि यस्तै राखे हुन्छ कि
र्यालीमा हिँडेको ठाउँ,
बिना मासुको भात
बिना मासुको भात, एकदम वाक वाक आइरह। झ्यापझुप। ढिक्री खाइहालौँ न। हाम्रो चाहिँ खै ढिक्री
पानी झटाइयो।
ढिक्री सिक्रीको मस्त व्यवस्था रहेछ। ढिक्रीसँग चटनी भए त आउँदा मजा आउँछ। यो थारूहरूको कल्चरको ढिक्री एकदम मिठो हुन्छ। अब ट्याक्क मासु भात खाइयो। मासु भात त के खानु, आलुकै तरकारी, आलुकै भात, आलुकै दाल खाएर, आलुकै मासु खाएर हिँड्यो। प्रचण्ड सरकार भएन यस्तो। देश त राम्रो बनाएन यार, पार्टी हिँड्न लागेको मान्छेलाई मासु भात त खुवाउनुपर्छ।
खाना त राम्रो बनाउनु पर्यो नि।
ट्याक्क अब हामीहरू चाहिँ यही ग्राभेल रोड हिँड्दैछौँ हामीहरू चाहिँ। अहिले चाहिँ मेरो क्यामेरा चाहिँ अब प्रमिस भण्डारीको हातमा थमाउन गइरहेको छु। ट्याक्क ड्याममा आइपुगिसक्यौँ। यहाँ चाहिँ अब हामीहरू नुहाउने कि ननुहाउने भन्ने सोचमा छौँ। यहाँ यस्तो पानी यस्तो स्लो स्पिडमा जान्छ नि, यहाँबाट मान्छे मरिजान्छ। तर ननुहाउने हामीले चाहिँ अब यहाँ ननुहाउने प्लान गरियो। अब हामी चाहिँ यहाँबाट सिधा घरतिर लाग्छौँ। एकछिन बाटोमा बिच बाटोमा हल्का भिडियो सिडियो बन्छ होला,
पानी कम छ है, के लाउने त्यो कम पानी हो?
पानी कममा नुहाउनु
हल्का बिच बाटोमा भ्लग स्लग बन्छ होला, मोटो भ्लग नै आउँछ होला 2-4 मिनटको एकछिन, अहिले एकछिनमा। त्यही भन्दै म चाहिँ अब ड्राइभिङ पोजिसनमा लागिसकेँ। यति भन्दै चाहिँ मैले यता प्रमिस भण्डारीज्यूलाई फोन हस्तान्तरण गर्न जाँदैछु। अब यहाँ चाहिँ बाइकको मोबिल चेक गराउने कार्यक्रम भइरहेको छ। एकदम यो बाइकमा चाहिँ मोबिलै नभए जस्तो फिल भइरहेको छ मलाई।
यसो हेर्नु त। म चाहिँ अब घर आइपुगेँ। यहाँ चाहिँ आइबन, hi hi, like comment share subscribe गरिदिनु भन्।
अलि परबाट आइबन्नुपर्छ
सो गाइस, त्यसै गरी म चाहिँ अब घर आइपुगेँ। यहाँ चाहिँ मेरो मोनिका बहिनी छिन्, सब्सक्राइब गरिदिनु भन्। छिटो भन्, छिटो भन् के, सब्सक्राइब गरिदिनु दादाको च्यानलमा भन्, लाइक साइक गरिदिनु भन्, छिटो लाइक कमेन्ट गरिदिनु भन्,
भन न। लाइक कमेन्ट गरिदिनु होला मेरो दादाकोमा भन्नु न।
भन् कि छिटो भनेछ नि। यसले मिठी किनिदिनु, अहिले मिठी किनिदिनु, छिटो भन् छिटो।
यिनलाई पैसा मात्रै यिनले खुवाउनु पनि होइन।
ए कति हरामी हो है।
गयो त लाइन बनाउन के भयो, लाइन बिग्रियो क्या फेरि?
अघि त आगो लाग्यो त नि मा, खै त कहाँ दमकल गइरहेको थियो अघि रन्थीले, के थाहा।
कहाँ त्यो कहाँ आगो लागेको?
यो चाहिँ हाम्रो गाउँ जोगीको चोक, यो चाहिँ मेरो घर, यो चाहिँ यसको होइन, यसको मामाको रामबहादुर बुढाज्यूको घर।
यहाँनिर ज्ञान रामबहादुर बुढा।
यो चाहिँ युट्युबमा आउँछ त लाइक कमेन्ट गरिदिनु त्यहाँ। प्रचण्डसँगको उहाँ गएको छु, भेटेको छु प्रचण्डलाई। ल ल, यति भन्दै यो भिडियो यतै सकाउन चाहन्छु म। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Thank you भन्, I love you भन्दै। ऊ हेर्ছি, I love you भन्।